आज घाउ अलि सुक्दै गएको जस्तो देखिन्छ। हे भगवान, हाम्रो प्रार्थना सुनिदिनु भयो कि भगवानले।
साँच्चै आज मेरो घाउ त्यति पोलेको छैन, तर तिम्रो अनुहारमा लागेको थकान अझै घटेको छैन त।
मेरो थकान हजुर निको भएपछि आफै हराएर जान्छ। सबभन्दा पहिला तपाईँ सन्चो हुनुपर्छ। हे भगवान, आज उहाँको घाउ सुकेको देखेर अलिकति आशा पलाएको छ, तर डर लाग्छ केही बिग्रियो भने, के हुने होला। कति रात मैले निन्द्रा बिनै बिताएँ, कतिपटक उहाँको सास चलेको छ कि छैन भनेर हेरेँ।
हे भगवान, तिमीले मेरो घाउ त सुकाइदियौ, तर मेरी श्रीमतीको मनको घाउ पनि सुकाइदिनु।
हेर्नुहोस् त, घाउ सुक्दै गएको छ। अब तपाईँ पनि हिँड्न सक्नुहुन्छ।
अब त्यो दिन पनि टाढा छैन, फेरि म काममा जान पाउँछु होला।
तर यसपटक त आफ्नो शरीरको ख्याल राख्नुपर्छ।
तिम्रो अनुमति बिना म कुनै पनि काम गर्दिनँ।
म बलियो बनेर बसेकी छु, तर मेरो मन दिनदिनै टुक्रिँदै गइरहेको छ। उहाँ मुस्कुराउँदा म पनि हाँस्छु, उहाँले आँखा बन्द गर्दा म डराउँछु। मैले भगवानसँग केही माग्दिनँ, धन माग्दिनँ, उहाँको जीवन माग्छु।
तिमी धेरै नरौ, तिम्रो आँसुले मेरो घाउभन्दा धेरै पोल्छ।
अझै सुत्नु भएको छैन?
तिम्रो मनको भावनाले गर्दा मलाई बुझाइदिन्छ।
आमाकोआँसु मुटुमा लुकायो।
आज त घाउ सुक्दै गएको रहेछ त। हेर त, हिजोको जस्तो सुन्निएको पनि रहेनछ, भगवानको कृपा पनि रहेछ। आज त घाउ त सन्चो भएछ त।
आज घाउ त धेरै सन्चो भएको छ, तर तिम्रो घाउ मेरो घाउभन्दा पनि तिम्रो अनुहारको थकाइ धेरै मेरो पीडाभन्दा धेरै थाकिरहेको जस्तो देखिन्छ त भुँडी।
धेरै तपाई पहिला सन्चो हुनु, तपाई सन्चो भएपछि मेरो थाकेको, म थाकेको त आफै हराएर जान्छ, हराएर जान्छ, आफै हराउँदै जान्छ। तपाई पहिला सन्चो हुनु पर्यो, अनि तपाई सन्चो भएपछि दुःखहरू सब हराएर जान्छन् थकाइहरू।
दुःख अब तिम्रो, मैले अब मेरो दुःख सबभन्दा, अब मेरो दुःखभन्दा पनि तिम्रो दुःख त्यो देख्नु छ। तिम्रो दुःख, तिमी धेरै गल्दै गल्दै गएकी छौ मेरो चिन्ताले गर्दा। अनि तिम्रो चिन्ता बढी लाग्छ क्या मेरो त, मलाई त।
सन्चो हुँदै गएको छ, चिन्ता नमान्नु, अब सन्चो होला।
अनि तिम्रो चाहिँ तिम्रो हिम्मत धेरै देखेर मलाई त तिम्रो हिम्मत कहाँबाट आयो भन्ने छ क्या। तिमीले न तिमी सुत्न पाउँछौ न खान पाउँछौ, राम्रोसँग लाउन पाउँछौ। अनि तिम्रो ऊ गरेर देखेको मेहनत देखेर त मलाई पनि के गरौँ के गरौँ हुन्छ। आज मलाई त के लागेको छ भन्दा उठौँ कि केही उठेर अलिकति हिँड्ने प्रयास गरौँ कि भन्ने जस्तो लागेको छ।
के प्रयास गर्ने?
उठ्ने प्रयास गर्ने त हो, अब कस्तो हुन्छ खै, म एकचोटि विचार गर्छु है त। म उठ्छु त है, विचार गर्छु है।
बिस्तारै बिस्तारै
म उठ्छु कि उठ्दैन?
बिस्तारै है, मेरो काँधमा समातेर गर्नु।
म उठ्न हट्छु है।
त्यही त नगर्नु भने मान्नु हुँदैन त। अनि
सकिन्छ कि भन्ने हो मेरो विचार अब।
सकिन्छ क्या, सकिन्छ। हिजो उठेर बस्न नसक्ने मान्छे आज उठेर बस्नुहुन्छ। एकछिन उठ्नु, उठिनु बस्नु है, उठेर बस्नु।
पहिलादेखिको अलिकति हेर न, म आज त उठ्न धेरै प्रयास गरेँ तर एक पाइला फाल्न पनि सकिनँ त।
त्यही त के, हिम्मत नहार्नु। आज हिजो उठेर बस्न नसक्ने मान्छे आज उठेर बस्न सक्नुभयो, भोलि हिँड्न सक्नुहुन्छ, पर्सि काममा जान सक्नुहुन्छ। हिम्मत नहार्नु, हिम्मत नहार्नेपछि सकिन्छ।
भोलि मेरो त आज अझै पनि पहिलाको दिनहरू सम्झेर मलाई त अझै पनि के गरौँ के गरौँ हुन्छ। खेतबारीमा जान हिँड्न मन छ, कतातिर यताउति पहिला गरेको सम्झना धेरै आउँछ बुढी। अब काम गरौँ भनेर अगाडि बढ्न खोजेको शरीरको खुट्टा चल्दैन, मलाई त अलिकति त्यही पनि दुःख लाग्छ। के भएको होला आजसम्म खुट्टा घाउ त सन्चो भयो, घाउको सन्चो भयो, मेरो शरीरले धेरै काम गरिरहेको छैन बुढी, के गर्नु?
घाउको पीडाले हो क्या, घाउको पीडाले शरीर पुरै गल्या छ त। अनि घाउको सन्चो भयो भनेपछि अब बिस्तारै बिस्तारै आज भोलि पर्सि एक दुई पाइला गर्दै हुन्छ त बिस्तारै। के चिन्ता मान्नु पऱ्यो र, भइजान्छ। सन्चो घाउ सन्चो भयो भने चाहिँ हिँड्न सकिहाल्नुहुन्छ।
तिमी तिम्रो अनुहारमा राम्रो खुसी देख्न पाएको भए सकभर मेरो शरीरमा घाम लाग्थ्यो कि, मेरो शक्ति पलाउँथ्यो कि। तिमीले तिम्रो हेरचाह गर्ने ठाउँमा तिमीले हेरचाह गरिरहेकी छौ। कस्तो भइरहेको छ यो जीवनमा, आँधीबेरी चलिरहेको छ यो जीवनमा। के भयो के भयो, तिमीले गर्न सक्ने जति काम त धेरै गरेकै छौ, तर मैले गर्न नपाउँदा मलाई आफैलाई पछुतो लागिरहेको छ है बुढी, के गर्ने हो त?
सन्चो भएपछि भइहाल्छ कि सबै कुरा, चिन्ता नमान्नु।
बोल्नै पनि झ्याउ लाग्दो, उठ्नै पनि झ्याउ लाग्दो, उठ्न पनि सकिँदैन। शरीर धेरै थाकेको रहेछ, गलेको रहेछ। न त घाउ मात्रै निको भएपछि त उठिहाल्छु होला, हरिहाल्छु होला, हिँडिहाल्छु होला भन्ने ठाउँमा तर
सक्नुहुन्छ क्या, सक्नुहुन्छ, बिस्तारै हुन्छ त नि, एकैछिन हुन्छ र। यति बेलासम्म थला पारे मान्छ। अब घाउ सन्चो हुनु पर्यो, घाउ सन्चो भएपछि त अब बिस्तारै हिँड्न सकिजान्छ त।
के यस्तो आइलाग्यो हे प्रभु, तिमीले मात्रै के, तिम्रो हिम्मत कहाँबाट जुट्यो के?
हजुरलाई सन्चो बनाउनु त मेरो कर्तव्य हो। अब सन्चो गराइसकेपछि
तिम्रो जिउ, तिम्रो शरीर कति दुख्छ होला काम गर्दा, कसै घरमा खाना छैन अनि खाउँ भने एउटा केही पनि छैन घरमा, कसरी ल्याउँछौ, कसरी आफू खान्छौ, कसरी बालबच्चालाई खुवाउँछौ, मलाई त्यही चिन्ता खेलिरहन्छ नि त बुढी।
जो भएको छ भएकै छ, मागेर हुन्छ कि काम गरेर हुन्छ कि जस्तो गरेर भए पनि अब गरेकै छु।
म एकचोटि हात चलाउने विचार गर्छु है त, कतिको दुख्छ। आया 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 आया, औँला पनि नचल्ने सुमन भएर रहेछन्। लास्टै दुख्छ हात पनि, हात त तानिदियो त एकचोटि। औँलाहरू पड्किँदा नि राम्रो हुन्थ्यो। आया दुख्छ, आया दुख्छ। आधा पेटमा कसरी काम गर्छौ, मलाई मात्रै खुवाउँछौ, आफू खाँदैनौ।
जस्तो भयो अब तपाईँ सन्चो हुनु पऱ्यो, सबभन्दा सन्चो भइसकेपछि जो होला होला, चिन्ता नमान्नु धेरै।
पनि यस्तो बिस्तारै ठिक हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै घाउ त फेरि अस्ति बलेको जस्तो त बलिँदैन होला,
छैन है, सुन्निएको पनि छैन, आज सुक्दै गए जस्तो छ, सुन्निएको छैन, सुकिया छ त,
सुक्छ होला है अब त।
अब सुक्छ,
म भोलि म त फेरि काममा जान पाएको भए, अलिकति खेततिर डुल्न पाएको भए, पहिलाको सपनाहरू पुरा गर्नु भयो भन्ने हुन्छ। शरीर कहिला राम्रो हुन्छ र बल्ल अनि
बिस्तारै सन्चो हुन्छ क्या, नआत्तिनु, तेरि आत्तिएर हुन्छ। पहिला घाउ सन्चो भएपछि झन् त सबै कुरा ठिक भइहाल्छ नि।
अझै दुख्दैछ कि भित्रै। अलि दबाउ न त, कस्तो दुख्छ हौ। अझै दुख्छ भित्र, घाउ त सन्चो भएको छ, अझै पनि दुख्दैछ त नि, पीडा त छ धेरै।
म अब बाहिरतिर जान्छु, पानी ल्याउन सोध्नु होला, पानी ल्याउनु पर्यो, खाना बनाउनु पर्यो।
तिम्रो काम अलिकति म सघाउन पाए कति राम्रो हुन्थ्यो होला।
सन्चो भएपछि सघाउनु होला।
लौ त जाऊ, मलाई सुत्नु मात्रै छ, उठेर काम गर्नु छैन। भगवान्।
हे भगवान, आज उहाँ उभिन खोज्नुभयो। एउटा पाइला चाल्न कति ठुलो हिम्मत गर्नुभयो, तर उहाँको शरीरले साथ दिएन। तर के गर्नु, तर पनि उहाँले केही भन्नु भएन। उहाँको आँखामा धेरै पीडा देखेँ, तर उहाँको अगाडि मैले नडराउनुहोस्, केही हुँदैन भनेर दुःख लुकाएँ। मुस्कुराउँछु, हाँस्छु उहाँको अगाडि, तर मेरो मनभित्र भने पीडाले ठुलो घर बनाएको छ। कहिले उहाँलाई सन्चो हुँदैन, उहाँ हिँड्न सक्नुहुन्न। मेरो मनमा पीडाले ठुलो घर बनाएको छ, के गर्नु? हे भगवान, आज उहाँको घाउ सुक्दै गएको छ। उहाँको मनको घाउ पनि निको पारिदिनुहोस्, उहाँको आत्मविश्वास बढाइदिनुहोस्। मलाई दुःख दिनुहोस्, तर उहाँको मनको चमक नहटाइदिनुहोस्। उहाँ बिहानै काममा जाँदाखेरि भन्नुहुन्थ्यो, जानुहुन्थ्यो, म ढोकामा उभिएर भन्थेँ, साँझ छिट्टै फर्किनुहोस् भन्थेँ। उहाँ भन्नुहुन्थ्यो, तिमी ढोकामा कुरेर बस, म पसिना लिएर फर्किन्छु। न आज पसिना छ, न मनमा आँसु छ। हे भगवान, मलाई धन ठुलो, धन होइन, घर ठुलो होइन, मेरो श्रीमानको मलाई पुरानो आँसु फर्काइदिनुहोस्, मेरो श्रीमानको आत्मविश्वास बढाइदिनुहोस् भगवान।
उनी बाहिर गइन्, मलाई थाहा छ।
उनी पानी मात्र लिन गएकी होइनन्, आँसु लुकाउन पनि गएकी हुन्। हे भगवान, उनीले मलाई धेरै माया गर्छिन्, उनी धेरै माया गर्छिन्, धेरै। उनको लागि मैले केही पनि गर्न सकेको छैन। एक्लै रुन्छु म सधैँ। पहिला म आफै भन्थेँ, काममा जान्थेँ, काममा गएर उनीलाई सधैँ गर्थेँ, आफ्नो पीडा लुकाएर म घर फर्किन्थेँ। आज अर्को उल्टो भइरहेको छ। आज उनी दुःख लुकाएर, आफ्नो आँसु लुकाएर घरभित्र पस्छिन्। म पहिला दुःख लुकाएर म अगाडि घरभित्र पस्थेँ। अनौठो खेल यो भगवानको खेल। के भयो, दैवको खेल भनौँ या भगवानको खेल भनौँ, के भनौँ, के भनेर गरौँ। हे प्रभु, हे प्रभु, हे प्रभु, मलाई यस्तो दिन किन आइरहेको छ? एउटा हात छ्यास अलिकति काटिएको भरमा यति धेरै दुःख काट्नु परेको छ। हे प्रभु, मलाई यो पीडा आज त अलिकति हिँड्नु भनेको हिँड्न सकिएन, खुट्टा साह्रै गल्यो, शरीरले थाम्नै सकेन। के गर्ने होला, जीवन यस्तो छ। हे भगवान, मलाई यदि भगवानले मलाई साथ दिन्थे भने, मेरो स्वास्थ्यमा केही सुधार दिन्थ्यो भने म फेरि अर्को काम गर्न सक्ने थिएँ, म फेरि गाउँ खेतबारीमा जान सक्ने थिएँ, म फेरि कमाइ ल्याउने थिएँ, अनि फेरि बुढीलाई राम्रोसँग सेवा गर्ने थिएँ। मेरो दुःख सुखको साथीलाई मैले धेरै सहयोग गर्ने थिएँ। के गर्ने होला, खुट्टा कहिले खुट्टा पनि चल्दैन, मेरो हात त चल्दैन चल्दैन, खुट्टा पनि कमजोरीले गर्दा हिँड्न नसक्ने भएको रहेछु। उठ्न खोजेँ तर उठ्न सकिनँ, हिँड्न खोजेँ हिँड्न सकिनँ, साह्रै गलिरहेको रहेछु। आहो, उनीले भनेको धेरै धेरैभन्दा धेरै माया गर्छिन्, तर मैले भने केही पनि दिन सकेको छैन उनीलाई। ए एकदमै पुरुष, राम्रो पुरुष, म त एकदमै सबै उनीलाई एकदम सधैँ सुख दिने, साथ दिने बाचा गरेको थिएँ। त्यो बाचा पुरा हुन पाएन। त्यो कस्तो दिन आइपर्यो। सधैँ पीडा नै पीडा, सधैँमा दुःखको दुःखै। हे प्रभु, के गरेर यसरी दिन काट्नु, कहिलेसम्म हुने होला? घाउ त सुकेको छ तर शरीरले सक्दैन। कहाँसम्मको कमजोरी बनायो त। यो खुट्टा पनि अलिकति यतातिर आउनु पर्ने आउँदैन, अलि खुट्टा पनि जाम भइसक्यो।
के भएको होला यो? कतै नराम्रो कदम चालौँ भने पनि यता बुढी छ, उता केटाकेटी छ, आफ्नो छोराछोरी छ, छोडेर कतै पनि जान सकिन्न। हे प्रभु, किन यस्तो बनायो? के भएको छ यो मेरो जीवनमा? हे प्रभु, हे अलिकति चोट लागेको भरमा आज मेरो हातले गर्दा धेरैभन्दा धेरै दुःख दियो। यही हातले, त्यही हातले कोदालो समाउँथे, त्यही हातले हलो समाउँथे, खेतबारी खन्थे, घरको घर तान्ने गरेको थिएँ। अहिले यही हात तला परेर न कोदालो समाउन डर लाग्छ, हलो समाउन डर लाग्छ, न आफू न शरीर पनि यताउति चलाउन मिलिरहेको छैन। के आइलाग्यो? यदि भगवानले फेरि पनि मेरो स्वास्थ्य राम्रो बनाइदिएको भए म पहिलो कमाइले मेरो बुढीको, फेरि श्रीमतीको लाउने चप्पल छैन, खाली खुट्टा हिँड्नु परेको छ, चप्पल किनिदिन्थे पहिलो कमाइले। अनि लाउने टालो राम्रो छैन, टालो किनिदिन्थे। यो के भइया लागेको छ? कहिले हुन्छ मेरो जीवन अगाडि, कहिले आउँछ, कहिले मेरो जीवनमा अलिकति राम्रो हुँदै जान्छ? आशा छ भगवान्ले यस्तो गर्नुहुने छैन। हे भगवान, मेरो जीवन जेसुकै होस्, मलाई जस्तो सुकै कष्ट परोस्, मेरो श्रीमतीलाई कुनै पनि कुनै खालको कष्ट नपरोस्। हे भगवान, मेरो श्रीमतीलाई कुनै खालको कष्ट नपरोस्। हे भगवान, आफ्नो लागि कहिल्यै पनि कुनै कुरा पनि मागिनन्, खालि मेरो लागि, खालि परिवारको लागि सोचिन् मात्रै, आफ्नो लागि केही पनि मागिनन्। उनको हालत देख्दा मलाई निकै मुटु चिचुलेर आउँछ, मुटु पोलेर आउँछ। मेरो यो घाउभन्दा उनको दुःखलाई देखेर झनै थकित हुन्छ, झनै चोट लाग्छ। ए उठेर कतै जाउँ भनेको कोही पनि छैन, कहाँ जाने होला? मेरो जीवनमा किन यस्तो आएको आँध्यो रे? गरिब हुनु अभिशाप हो हे भगवान? मैले हजुरलाई म सोध्छु, प्रश्न सोध्छु, के गरिब हुनु हाम्रो अभिशाप हो? कसको के बिगारिदिएका थियौँ, कसको के लगाइदिएका थियौँ, कसको के खाइदिएका थियौँ, आज यो सजायमा पार्नु भएको छ हे भगवान। सिर्फ सानो चोट लागेको थियो, आज त निको भइहाल्ला नि भनेको थिएँ, निकै भएन, महिनौ बनायो यो घाउले। तर हात त निको भएको छ, मनको घाउ कहिल्यै पनि निको हुनेवाला छैन। यो मनको घाउ पनि निको बनाइदेऊ हे प्रभु, हे प्रभु, मलाई निको बनाइदेऊ। हे प्रभु, मलाई निको बनाइदेऊ। न काममा जान सक्छु, न आफ्नो जीवनलाई फर्काउन सक्छु। के भइरहेको छ यो जीवनमा? के हुँदैछ यो जीवनमा? काम गर्ने यताउति कतैबाट कमाइ गरेर ल्याउने मान्छे नै थला परिसकेपछि बिचरा श्रीमतीलाई कसरी कसरी मैले सब गरौँला र? दिनभरि मलाई सम्हाल्छिन्, रातभरि मेरो सास गनेर बस्छिन्, गन्दै बस्छिन्। हे उरी, तिमीले मलाई घाउमा, मेरो घाउमा मलम मात्रै लगाएनौ, औषधि मात्रै लगाएनौ, तिम्रो माया पनि लगायौ र त अहिले भर्खर घाउ अलिकति विशेष भएको छ, पहिलाको जस्तो सुन्निएको पनि छैन, घाउ अलिकति सन्चो भएको छ, सुकिरहेको छ। हे तिम्रो त्याग र तपस्याले गर्दा यहाँसम्म आज यहाँ यति दिनसम्म बाँच्न सफल भएको छु। मेरो अगाडि रुदिनौ तिमी, मेरो अगाडि रुदिनौ, भएर एक्लै गएर रोएको मैले देखेको छु, कुना कान्दामा गएर रोएको मैले देखेको छु। कहिले गाग्रीसँग कुरा गर्छौ, कहिले रुखको बोट बिरुवासँग कुरा गर्छौ। हे भगवान, मेरो श्रीमानलाई सन्चो पारिदेऊ भन्थ्यौ। हे भगवान, मलाई बरु मार, मलाई बरु ठुलो सङ्कट मलाई परोस्, मेरो श्रीमानलाई नपरोस् भनेर तिमी प्रार्थना गर्थ्यौ। किनकि मलाई मप्रति तिम्रो विश्वास निकै बढेको छ, म नै आधार हो तिम्रो भन्ने लागेको छ। त्यही भएर यति धेरै माया गर्छौ। मेरो काखमा कहिल्यै पनि रुदिनौ। झन्झन मलाई बिरामी छन्, झन् झन् कमजोर हुन्छन् भन्ने तिमीलाई थाहा छ। त्यही भएर तिमी मेरो अगाडि रुन सक्दिनौ। महान छौ तिमी, महान छौ। मेरी आमा नै हौ, ए मेरी आमा, हे मेरी आमा।
तिमीलाई सधैँ राम्रो होस्। मलाई तिम्रो साथ चाहिएको छ। म तिम्रो साथ दिन तयार छु। हे भगवान, हे भगवान, श्रीमतीलाई कसैले पनि हेला नगरून् अनि श्रीमानलाई श्रीमतीले पनि कहिल्यै पनि हेला नगरून्। एकअर्काको सहारा बनेर बस्नु, एकअर्काको सारथी बनेर बस्नु होला। मलाई जस्तै दुःख हजुरलाई पनि परेको छ, तर मलाई सानो घाउले गर्दा यति तला पारेको छ कि गरिबी भएकै कारणले गर्दा मलाई यहाँसम्म दुःख दिएको हो। मेरो जस्तो गरिबी कसैलाई नआओस्। हे प्रभु, हे प्रभु, हे प्रभु।
नमस्ते सबैजनालाई। आजको भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हजुरहरूकै सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने बाचाका साथ र लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्ने बाचाका साथ म आज यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।